तिते करेला होइसिन्छ, एकदम मिठो हुन्छ। यसलाई अब अलिकति नुन लाएर तेलमा खानुपर्छ। नेपालकै जस्तो बोडी पनि आइसकेको छ हाम्रो घरभित्र। पाकिस्तानी प्रोडक्ट भनेको छ। यहाँ आँप चाहिँ यस्तो बट्टामा। ओहो, कस्तो गुलियो बास्ना आइरहेको छ। वाह, यस्तो मिठो बास्ना आएको छ नि। यो चाहिँ कार्टुनभित्र थियो नि त, बहिनीहरू एसियन सपमा गएर बोकेर लिएर आएको।
नमस्ते, आज पनि फेरि आइसकेका छौँ हामी होइन, ठुलो परिवार छोरासहित। आज चाहिँ हामीले सुँगुरको के हो ल्याएर आएका छौँ, तपाईँहरूले हेरेरै थाहा पाइसक्नु भएको छ।
केही दिनको विश्रामपछि हामी आइसकेका छौँ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि अब सन्चै छौँ। हजुरहरूले देखिसक्नु भएको छ, एकदम नै मासुको थागै थाग रहेको छ। आज सुँगुरको बेली रहेको छ, अलिकति अकबरे खुर्सानी छ, अनि हामीसँग छ यहाँ बोडी र आलुको
तरकारी। तपाईँहरू पनि खाना लाग्नु भएको छ भने शुभ भोजन, अनि बनाउँदै हुनुहुन्छ मिठो मिठो बनाएर खानुहोस् है त। ल, शुभ भोजन।
शुभ भोजन।
आज चाहिँ फटाफट खाने अनि मात्र बोल्ने है।
हो, यो तरकारीलाई यता हटाइदिनु पर्यो, तपाईँलाई अप्ठ्यारो।
किन? खाने?
खानु।
धेरै पिरो छ फेरि। म चाहिँ किन लोभ गरेको होला, यहाँ एउटा राखेर त्यो तान्न गइरहेको रहेछ। खोर्सानी भनेपछि त। सही खतरा पिरो छ यो।
यहाँसम्म हरक्कै बास्ना आयो। झोल सासुट्ट लगाइहाल्नु पर्यो। तन्द्रामै बज्छ त।
पिरो त है, तर।
यहाँसम्म आइरहेछ हौ, स्वाक्कै स्वाक लाएर त्यसको
बास्ना? पिरो खोर्सानी अनि मिठो साग, सिमीको साग भन्ने सिमीको सब्जी।
साग भन्दा म नै सोचमा परिरहेको, कहाँ रहेछ साग भनेर।
अकबरेको स्वाद त चट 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 पसिना निकाल्न खोजेको जस्तो।
यहाँसम्म आइरहेछ।
म त यसरी खानु है। जाम जाम लाग्यो।
यहाँ पनि छ, खानु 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 हाल्नु टन्नै।
ल भयो। पिरो त। मजाको पिरो।
त्यो कुरकुरे त नखानु।
बढी हल्ला आउने बेला।
घरङ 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 बज्छ त।
त्यही पो मजा आउँछ त नि।
तपाईँलाई पनि लगाइदिउ थोरै।
म त डल्लै टोक्नु पो सोचिरहेको थिएँ।
छ नि। तरकारी साँच।
भयो साँच्चै। आज चाहिँ साधारण खाना तर मिठो खाना। गजब स्वाद पऱ्यो मलाई त।
धन्यवाद। पाक्न पनि आधा घन्टामा त सट्टै पाक्यो नि त।
चाँडो पकाउँछ तिमीले, मिठो पनि पकाउँछ, चाँडो पनि पकाउँछ।
ढिलो पकाउने त कुरै हुँदैन।
समय छैन, होइन?
बर्थडेको केक खान जाने ढिलो भइसक्यो यहाँ। कफी खान। तरकारी सबै लाएर खानु मलाई पुग्यो।
कहाँ अब त सक्दैन फेरि। अब थपेर खानु मिल्दैन। तिमीहरूले कति खाइदिन्छौ यो? म त धेरै नखाएँ नि त। अझै एउटा छ त्यहाँ, यस्तो ठुलो, सबभन्दा ठुलो।
सेम अफ्रिकन ज्यानमारा के है, हेर्नु न हेर्दाखेरि।
ओ, अमिलो। कागती।
पिरो रहेछ हौ हल्का।
खतरा अमिलो रहेछ कागती पनि।
त्यो भातसँग लगाएर खानु। भात सुक्खा खाने कुरा भएन नि त।
तिमीलाई मजाले ग्रिल गरेको छ नि, अलि साह्रो
त्यही भएर यो जति साह्रो कि।
सकेन तिमीले चाहिँ।
दाँतले।
चरक चरक मकै जस्तो बस्ने त भएछ नि।
कुरकुरे। तर्सिनु भयो होला नि।
टोकेको त पिचिक्क गइरहेको।
थोरै लगाइदिउँ।
भयो, डल्लै टोकिदिएको छ।
छैन तपाईँको? ए, सिधै त गएछ अनि के को लगाउनु?
मिठो भएछ। म्यारिनेट गरेर राखेर बनाएको होइन?
खै पोल्ने भनेको यहाँको मौसम पनि साथ दिँदैन। पानी परेछ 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 परेछ, हावा लागेको छ, फेरि एकैछिनमा घाम लागेको छ।
के भएको यसपालि त? यसपालि समर आउँदैन जस्तो छ। अब लगभग आज समर गइसक्यो, अहिलेसम्म जाडोको जाडै छ।
साह्रै नराम्रो क्या।
युरो कप हेर्नेहरूलाई चाहिँ चिसोमा, अब चिसोमा जानुपर्छ। चिसोमा जाँदाखेरि जाडो लाग्छ होला बिचरालाई। तर जोस कराउँदा ओर्दा खेलाडीलाई त ठिक भयो, दर्शकलाई चाहिँ गाह्रो भयो, जाडो भयो होला। र एकदम साधारण खाले एकदम मिठो खाना बनाएछौ। के अरे, एकदमै सिम्पल देखिने तर एकदमै मिठो। अनि तिमीले त छुट्याएछ नि त अचार।
ए।
अचार छुट्टिएछ हाम्रो, होइन?
यस्तै हुन्छ, कहिले के छुटिन्छ, कहिले के छुटिन्छ, कहिले भिडियो अन हुँदैन, कहिले अन भयो भने उहाँ पोस्टको मान्छे आइपुग्छ, अनिखेर गफ गरेर बस्छ, कहिले छिमेकी आइपुग्छ, ल आइज बस भनेर भन्नै पर्यो है।
गाह्रो छ अब हामीलाई पनि मुकबाङ बनाउँदा बनाउँदै कोही बेला कसले के गरेर डिस्टर्ब भइरहन्छ। अनि आज त अब खाना नै छुट्याएछ भनेपछि त।
अचार पनि छुट्यो। अस्ति नै एकचोटि साग छुटेको थियो, तपाईँले थाहा पाउनु भयो होला नि। एकचोटि साग छुटेर लास्टमा ल्याएर यति चाखेको पनि थियो नि त।
धेरै धेरै धन्यवाद होइन, तपाईँहरूले चाहिँ यस्तै खाइलाई पनि एकदमै चढ्ती कलालाई राम्ररी हेरिदिनु भयो। परिवार चाहिँ धेरैभन्दा धेरै आभार व्यक्त गर्दै एकजनाको मिठो कमेन्ट याद आयो कि मलाई। उहाँ चाहिँ पूर्णिमा प्रधान हुनुहुन्छ, उहाँ दार्जिलिङबाट है। के साह्रो हँसाउनु भयो र हाम्रो ठुलो दिदी र ठुलो दाइले, हाँस्दा हाँस्दा भुँडी दुख्यो रे होइन। रिस उठिरहेको बेला हजुरहरूको भिडियो हेर्दा एकदम मन शान्ति हुन्छ, धेरै रमाइलो परिवार। ठुले दाई एकपल्ट प्लिज मेरो नेम मेन्सन गरिदिनुहोस् न, my humble request, my name is Purnima Pradhan from Darjeeling, daily viewers from daily viewer, हजुरहरूको एउटा भिडियो नछुट्टै हेर्छु प्लिज भनेर भन्नुभएको रहेछ है।
एउटा भिडियो अनि धेरै माया लभ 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 पनि दिनुभएको छ।
यो दार्जिलिङ सबैभन्दा पहिला चाहिँ दार्जिलिङ इन्डियादेखि नेपालदेखि जहाँदेखि तपाईँहरूले हेर्नुभएको छ तपाईँहरूप्रति धेरैभन्दा धेरै नमन व्यक्त गर्न चाहन्छौँ। यस्ता मिठो कमेन्टहरू जुन चाहिँ हाम्रो भित्रभित्र गढेर बस्छ होइन, तपाईँहरूलाई अब यसको रिप्लाई चाहिँ फेरि मात्रै स्टिकरमा दिइरहेछ भन्ने लाग्छ होला, हाम्रो त्यसमा धेरै माया छ। धेरै धेरै धन्यवाद पूर्णिमा प्रधानज्यू, तपाईँको यो प्रायः तपाईँको यो सबै खाले कमेन्ट मैले जहिले पढिरहेको हुन्छु, उसले पढिरहेको हुन्छ।
हजुरहरू सबैजनाले समय भए पनि नभए पनि हामीलाई हेरेर कमेन्ट गरिदिनुहुन्छ। हाम्रो यस परिवारमा जोडिनु भएकोहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै आजको लागि चाहिँ हामी बिदा हुन चाहन्छौँ, किनभने हामीलाई अघि नै मैले भनिसकेको छ, बर्थडेको निम्त आएको छ मेरो एकदम नै मिल्ने साथीको, अनिखेर उसकोमा जानुपर्ने छ। उसको छोरी नै, सानो छोरी नै मेरो एजको छ, तर पनि हामी साथी नै भन्छौँ। यहाँ चाहिँ अब साथीको लागि चाहिँ उमेरको हकबन्दी नहुँदो रहेछ।
नहुँदो रहेछ, पढ्दा पनि सँगै पढेको अब।
मनको के भन्छ, रिलेसन ठुलो भएको के, मनै मनको। यस्तै हो। हजुरहरूको दिन एकदम नै शुभ रहोस् अनि केही दिनको लागि, केही समयको लागि अथवा भोलिसम्मको लागि बिदा हुन चाहन्छौँ। लाइक, कमेन्ट, सब्सक्राइब बिर्सिनुहुन्न भन्ने ठुलो आशा राख्दछौँ।
आशा छौँ।
हस् त हजुर, शुभ दिन, नमस्ते, बाई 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 बाई, धेरै माया।
नमस्ते, बाई बाई, धेरै माया।
ए आँप चाहिँ खाएनछ त नि। हतार हतार जाने क्रममा आँप चाहिँ फेरि खान बिर्सिन्छ, कहिले अचार खान बिर्सिन्छ, कहिले आँप खान बिर्सिन्छ। यी ठुला ठुलीले नि के के गर्छ भन्नु। पहिला चाहिँ हामीले यो आँप खाने बेलामा जहिले आमाले काट्नु हुँदाखेरि गेडा कसको भागमा पर्ने, गेडा को खाने भनेर हामी झगडा गर्थ्यौँ। तपाईँहरूले गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो यसो भनिदिनुहोस् है। मलाई चाहिँ त्यो याद आउँछ, जहिले आँप देख्दा, आँप काट्दाखेरि जहिले गेडा कसको भागमा पर्छ भनेर नै कि। हुनु त अब गेडामा धेरै हुने भएर हो कि चुस्न मिठो हुने भएर हो कि के हो कि है, थाहा चाहिँ छैन। तर गेडा खानु भनेपछि मलाई गेडा मलाई गेडा भनेर चाहिँ हामी चाहिँ गर्थ्यौँ। तपाईँहरू पनि गर्थ्यो त्यस्तो?
नै, मैले त त्यो डल्लै खाने, त्यो काटेर नखाने, डल्लै अनि चुसेर खाने, गिलो बनाएर माथि त्यो यो भागबाट चुसेर खान्थ्यो।
चुसेर।
रस सिद्धिसकेपछि अनि त्यो आँपको कोया चाहिँ म पहिल्यैदेखि खान नसक्ने, त्यहाँ दाँत कुरेर। अनि आँपको कोया चाहिँ खानु पऱ्यो भने मलाई चाहिँ पहिला
लु खानुहोस्। होइन, त्यसरी सिँगै खाँदा त हो, तर काटेपछि आमाले जब काटेको देख्यो त्यो गेडा चाहिँ मलाई है भनेर चाहिँ हाना थाप जस्तो नै हुन्थ्यो। अनि
काटेर त मैले साँच्चै भन्नु भने सानोमा त खाँदै खाएन।
त्यही भएर आमाले सबै काट्ने, अनिखेर यो गेडा गेडा जति बच्चालाई अनिखेर लु अरू चाहिँ अनि बाँकी। लु अब हामी त खान्छौँ, अब के गर्नु बाई भनेर नि खानुपर्ने भएको छ। हस् त।
क्या रसिलो है। ए चोख्ने बित्तिकै यत्रो रस आएर बस्ने। आपा है चढ्यो,
एसियन पसलबाट आएको हो यो।
असाध्यै मिठो। ल
यसको आधा भाग चाहिँ अघि बाबुले खाइसक्यो।
ल धन्यवाद। ल अघि नै बाई बाई भनिसकेको, फेरि पनि बाई बाई।
बाई।
शुभ दिन।